बालेन शाह मोरङ र सुनसरीको भ्रमणमा। आयोगलाई महानगरको जवाफ, ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा बजेटबाट स्वीकृत कार्यक्रम हो। ओलीमाथि गाली गलोज र अमर्यादित सामग्रीको प्रसारण रोक्न एमालेको माग। निर्वाचन आयोग र टिकटक बीच सहकार्यको सम्झौता। जापानबाट फर्कदै राष्ट्रपति पौडेल।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा 5 नम्बर क्षेत्रको उम्मेद्वार बालेन्द्र शाह बुधबार बिहानैदेखि मोरङ र सुनसरीको भ्रमणमा व्यस्त छन्। मंगलबार झापाको दमकमा आइपुगेका बालेन बुधबार बिहान 7 बजे मोरङको उलाबारीदेखि दक्षिण सुनबर्सी रङ्गेली विराटनगर हुँदै सुनसरीको इटरी 12 क्षेत्रसम्मको भ्रमणमा व्यस्त भएका हुन्। उम्मेद्वार शाहको सचिवालयका अनुसार 10 बजे बालेन विराटनगर आइपुगेका छन्। विराटनगरमा उनलाई हेर्ने समर्थकको बाक्लो भिड लागेको थियो। विराटनगरपछि बालेन सुनसरीको दुहबी, इटरी, इनरुवा 12 क्षेत्र हुँदै उदयपुर पुग्नेछन्। भेटघाटमा व्यस्त शाहले कतै पनि सम्बोधन गरेका छैनन्। चढेको गाडी माथिबाटै आफ्नो पार्टी रासपाको घन्टी हल्लाएर उनले समर्थकहरूको स्वागत ग्रहण गर्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाफ पठाएको छ। निर्वाचन आचार संहिता 2082 लागू भएपछि काठमाडौँ महानगरले 70 वर्ष र सोभन्दा माथिका ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिन सुरु गरेको विषयमा निर्वाचन आयोगले स्पष्टीकरण पत्र काटेको थियो, जसको जवाफ पठाउँदै महानगरले 70 वर्ष माथिका नागरिकहरूलाई घरमै स्वास्थ्य सेवा दिने कार्यक्रम वार्षिक बजेटबाट स्वीकृत कार्यक्रम रहेको बताएको छ। यस महानगरपालिका नगरसभाको 17औं अधिवेशनबाट आर्थिक वर्ष 2082-83 को वार्षिक नीति कार्यक्रम तथा बजेटको क्रम सङ्ख्या 771मा 70 वर्ष माथिको ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सेवा कार्यक्रम स्वीकृत भएको महानगरको जवाफमा उल्लेख छ। नेकपा एमाले सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै आपत्ति जनाएको छ। दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारबाहीको दायरामा ल्याउने चेतावनी एमालेको छ। प्रचार विभाग प्रमुख एवं आम चुनावका पार्टी प्रेस संयोजक मिनबहादुर शाहीको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, प्रविधिको प्रयोग गैर जिम्मेवार र गैर राजनीतिक ढङ्गले भएकोमा हाम्रो पार्टी त्यसको विरोध गर्दछ। विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने एमालेको चेतावनी छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गरी गरिएका गाली गलोच, अमर्यादित र असभ्य शब्दको प्रयोग, व्यक्तिगत मर्यादा र स्वतन्त्रताको सचेत उल्लङ्घन हुने गरी सामाजिक सञ्जालमा प्रसारण गरिएका सामग्रीप्रति विज्ञप्तिमा आपत्ति जनाइएको छ। फागुन 21 गतेको चुनावका लागि 163 क्षेत्रमा पार्टीको उम्मेदवारी दर्ता भएको शाहीले बताए। कर्णाली प्रदेशको रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्मालाई सघाउने सहमति भएको र मनाङमा प्राविधिक कारणले गर्दा उम्मेदवारी कायम हुन नसकेको उनको भनाइ छ। निर्वाचन आयोग र सामाजिक सञ्जाल टिकटक बीच सहकार्यको सम्झौता भएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको स्वच्छता प्रवर्धनका लागि निर्वाचन आयोग र टिकटक बीच समझदारी पत्रमा बुधबार हस्ताक्षर भएको हो। समझदारीमा आयोगका तर्फबाट सहसचिव नारायण प्रसाद भट्टराई र टिकटक तर्फबाट फेरसोद अल मताकिनले हस्ताक्षर गरेका छन्। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा तथा आयोगका सचिव कृष्णबहादुर राउत लगायतका अधिकारीहरूको उपस्थिति थियो। राष्ट्रपति रामचन्द्र पौडेल जापानको 4 दिने औपचारिक भ्रमण सकेर आज फर्कँदैछन्। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन सोमबार जापान गएका थिए।
आज भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव विशेष स्वागत समारोहमा सहभागी भएका थिए। उनले सो समारोहलाई सम्बोधन गरेका थिए। त्यस्तै टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गरेका थिए। उनीसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाए र जापानका विदेश राज्य मन्त्री होराई इवाओले शिष्टाचार भेटवार्ता गरे। भ्रमणका क्रममा जापानी व्यावहारिक समुदाय र त्यहाँ रहेको नेपालीहरूको कार्यक्रमलाई पनि उनले सम्बोधन गरे। उनले जापान स्थित नेपाली दूतावासको अवलोकन समेत गरे। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा दूतावास स्थापना गरेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।